अनि मलाई ठेकदारले नबोल नबोल भनेर आफ्नो मुखमा हात लगाएर यसो चुप चुप भनेको थियो।
32 नम्बर वडामा एक रुपियाँ कहीँ हिँड्ने नभएको देख्यो भने म एक मिनट एक सेकेन्ड बस्दैन म पदमा।
बजेट ल्याइयो सर, बजेट ल्याइयो, त्यो काम त्यस्तै त्यस्तै त्यतिखेरै अलि जोखिमपूर्णै भयो।
हामीले भनेको कुरो सुन्दैन सुन्ने।
यसै बालुवा ल्याएर थुप्रिया जस्तो लाग्छ, यहाँनिर दुक्रिया छ बालुवा।
के हाल्न बाँकी रहेछ यहाँ? अब यो कालो पत्रे हेर्दाखेरि यहाँ गम हाल्न बिर्से जस्तो छ।
पिच एकदम क्लियर छ त,
क्लियर छ, तर गुमुतले पिच गरे जस्तो फसफसी छ।
यसको पुरेपछि बिरालोले हग्यो, पछि पुरेको
हो।
बिरालोलाई कमजोरी बनाएका जनता आँखा सारवाले।
तपाईलाई आज हामीले देखाउँदैछौँ असारे विकासको नाममा भएको लुटतन्त्र अनि यहाँ भएको रजगजको विषय आज हामीले देखाउँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार कार्यक्रम जस्ताको तस्तै लिएर उपस्थित भएको छु। पोखरा 32 को वडारे चौतारा जाने बाटो, जहाँनिर पिच भएको एक महिनामा नै बाटो जोते जस्तो देखिन्छ। सवारी साधन जब गुड्न लाए त्यस पछाडि त पिच भएको त पक्का पक उक्किन थाल्छ। अझै यो पिच त बिरालोले गु लुकाउने पिच बनेछ। यसो खोर्सिँदा पनि अलकत्रा पुरै माथि आउँछ। हो दर्शक महानुभावहरू, पोखरा महानगरपालिकाले असार मसान्तभित्र काम सक भनेर लगाएको ठेक्का र ठेकदारले जुन समयमा काम आयो त्यस्तै काम गरेर देखाइदियो। अहिले यो विषय कहाँ पुगेको छ, यो हुनुमा गल्ती कसको हो, यो विषयमा आज हामीले तपाईँलाई जस्ताको तस्तै देखाउँदैछौँ। यहाँबाट सुरु गरौँ, कस्तो छ बाटो भनेर।
विकास निर्माण काम राम्रो नभए वा छिटो काम सक्न खोजेमा बोलिने प्रचलन छ बर्खे विकास। सुन्दा सामान्य भए पनि यसले धेरै अर्थ देखाउँछ। बाटो छिटो बिग्रनु, नराम्रो काम हुनु, योजना समयमा नै सम्पन्न नहुनु जस्ता धेरै अर्थ बुझाउँछ। यसको एउटा गतिलो उदाहरण हेर्ने ठाउँ बनेको छ पोखरा 32 को शीतलनगर बिर्ता ओडाहारे जाने नवपिच सडक। सडक निर्माण सम्पन्न भएको एक महिना पनि पुगेको छैन। एक महिनामा वाल मात्र बिग्रेको होइन, पिच पनि बिग्रेको छ। अहिले देखिएको पिचमा स्कुल बस हिँड्दा पनि पिच भाँसिएको छ। असारको अन्तिम सातामा भएको पिच मुनिको ग्राभेल उक्किने, जमिनको माटो नै निस्कने, मान्छे हिँड्दा पिच भत्कने भएको कारण स्थानीय पनि अचम्ममा परेका छन्। लोड बोकेको गाडी तथा टिपर हिँडेमा त यो पिच भाँसिने नै डर छ। एक महिनासम्म लोड गरेका सवारी गुडेका छैनन् भने पिच गरिएको एक हप्तासम्म कुनै पनि सवारी हिँड्न त्यो बाटोमा रोक लगाइएको थियो। बाटो निर्माणको क्रममा चरम लापरवाही भएको स्थानीयवासीको आरोप छ। सडकको हालको अवस्था हेर्दा महानगरपालिका र निर्माण कम्पनी दुवैको कार्यशैलीप्रति प्रश्न उठाइएको छ। खाल्टाखुल्टी देखिन थालेको, पिच उक्किएको र पानी परेपछि हिलो तथा फोहोर पानी जम्ने अवस्था आएपछि स्थानीय आक्रोशित बनेका छन्। हामीलाई सुरुवातदेखि नै शङ्का थियो। स्थानीय पदमपानी अधिकारीले भने बनाउने बेलामा नै मैले हुँदैन यस्तो कामले भन्दा भन्दै निर्माण कम्पनीले मलाई बोल्न दिएन, अहिले यस्तो समस्या आइलाग्यो। ठेकेदार कम्पनीले प्राविधिक मापदण्ड अनुसार काम नगरेको स्थानीय विष्णु पङ्गेनीको भनाइ छ। पिच गर्नु अघि राम्रो लेभलिङ, रोलिङ वा ग्राभेलको तयारी नै भएको थिएन। पानी परेको र झरीको समयमा पिच गर्दा यस्तो समस्या आएको छ। ठेक्का लिएको कम्पनीले रातारात काम गरेर देखावटी पिच त गर्यो, अहिले एक महिनामै पिच उक्किन थाल्यो भन्दै स्थानीयले हाम्रो टिमलाई गुनासो गरेका छन्। तर अहिलेको अवस्था हेर्दा सडक निर्माणमा उपयुक्त प्रविधि नअपनाइएको देखिन्छ, न उपयुक्त सामग्री प्रयोग गरिएको देखिन्छ, न निर्माण पछिको अनुगमन गरिएको देखिन्छ, न पिचको मोटाई मापदण्ड अनुसार छ। सडक निर्माणका लागि गएको आर्थिक वर्षको चैततिर ठेक्का सम्झौता भएको थियो। उक्त ठाउँसँगै अन्य तीनवटा बाटोमा निर्माणको काममा कम्पनीले टेन्डर पारेको थियो। आयोजनाको सार्वजनिक लेखाजोखा तथा प्राविधिक प्रतिवेदन सार्वजनिकरणको माग गर्दै प्रश्न उठ्न थालेको छ। ठेकेदार कम्पनीले नराम्रो काम गरेको कारण भुक्तानी रोक्का गरेको पोखरा 32 का वडाध्यक्ष अक्कल बहादुर कार्कीको दावी छ। ठेकेदारलाई प्राविधिक निर्देशन अनुसार काम गर्न भने पनि ठेकेदारले आफू खुसी काम गर्दै यस्तो समस्या आएको हो। निर्माण कम्पनीले बाटो पुनः पिच नगरेमा भुक्तानी नगर्ने अध्यक्ष कार्कीको भनाइ छ। बाटो बनाउँदा आफूले नै कमजोरी गरेको पञ्चमूल निर्माण सेवा प्रालीका प्रतिनिधि रामचन्द्र ढकालले स्वीकार गरे। उनले आफूले गरेका काममा हिलो माटो भएको कारण समस्या आएको दावी गर्दै आएका छन्। 46 लाखको ठेक्का सम्झौता अनुसारको आफ्नो जिम्मेवारी पछि भए पनि पूरा गर्ने सुनाए, तर बाटो बनाइएको मध्ये धेरै कामको भुक्तानी लिइसकिएको ढकालको दावी छ।
ल, यो बाटो चाहिँ नि सरकारी बजेट परेर बनाएको बाटो यो यस्तो यो ल हेर्नुहोस् कतै कतै हेर्नु यो ढलान
यस्तै होला नि अहिलेको बनोट बाबु, अहिलेको बाटो बनाउने बनोट यस्तै होला नि।
पिच यस्तो छ यो। ल यो सबैभन्दा यसलाई भाइमिटर लाएर चाहिँ यो नखाँदेर यो बाटो बिग्रेको कारण त्यो हो कि, नत्र यसको मात्रा त अरू त पुगेको भाइमिटर लाएर खाँदै खाँदैन। अब यो यिनीहरूले देखाउँछन् भौगोलिक स्थिति बनावट, भौगोलिक बनावट यस्तो भएर भन्ने देखाउँछन्। भौगोलिक बनावट हुनु ताला ड्याम लगाएको छ त्यसरी चाहिँ मेटेरियल पुगेर नपुगे, मेटेरियल नपुगेर
होइन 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 होइन, यो नपेलिएरै भत्केको हो यो। यहाँ तल नि पानी, उपल्तिर नि पानी छ र यो गिलो भएर बाटो भत्केको भन्ने होइन बाबु, यो नपेलिएर हो। हामी त यहीँ छौँ नि साँझ बिहान।
नपेली यसलाई चाहिँ भाइमिटर लाएर अठ्याउँदै अठ्याएर आउँछ। त्यो भएर
मलाई कस्तो जग्गासँग दिएको त्यो ठेकेदारले
ल यो गनौँ त, यो ढुङ्गा गनौँ कतिवटा
ढुङ्गा त अब यो भने यति यति छ यो यसपछि सबै यस्तो छ यो।
के भन्ने हो र बाबु, त्यो
तर रातो माटो
सबै माटो हो यो त। यसो अलिअलि छरेको,
अलिअलि छरेको।
माल सामान हाल्दाखेरि अलि हाल, बाक्लो हाल, अलि पेला बाबु हो भनेको त यसो नबल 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 भनेको मलाई त्यो ठेकेदारले।
यस्तो यो चाहिँ नि पिचेर बाटो यस्तो छ। यो यसलाई राज्यको सम्पत्ति यत्तिकै दोहन गर्नलाई चाहिँ नि यो देखाएर मान्छे आँखा छारो हाल्नलाई हो कि यो बजेट यो पास कसरी भयो, यसको बजेट निकासा गरेर लैसके सके छैन भन्ने कुरो जानकारी त हामीलाई केही पनि छैन। तर यो चाहिँ बाटो चाहिँ पास गरौँ, त्यो इन्जिनियरले पास गर्नुपर्ने होला। यो चिज यत्तिकै पास गरेको चाहिँ त्यत्तिकै चाहिँ कसो बजेट निकासा भयो कि भएन।
त्यो कति बाक्लो रहेछ हेर्नु त, यो यताको यता
यहाँ यति हो, पिच र गिटीसहित जम्मा यति हो। यो एउटा गिटी छ
एउटा केटी छ,
बाटो
केही गर्नै पर्दैन, यत्तिकै लाग्छ।
यत्तिकै लाग्छ जान्छ।
एक दिनको लागि पिच गरे जस्तो।
यो एक दिनको देखापट्टि जाने यो चाहिँ बजेट
यो के भएको भने यो बाटो अलि टढा हुन दिनु पऱ्यो, गाडी नहिँडाइदिनुहोस् अरे। यहाँ नि बार हालेर उहाँ नि बार हालेर एक हप्ता जति गाडी हिँडाएको
एक महिना जाने बाटो नहिँडाइदिनुहोस् भन्थ्यो अरे तिनीहरूले।
होइन, एक हप्ता 10 दिन जति बाटोमा यो गाडी, यो बाटोमा गाडी हिँडाएको होइन।
आनन्द अहिले यो त एउटा विद्यार्थी हिँड्ने, एउटा अरू सामान लोड भएको गाडीहरू त केही पनि हिँड्दैन। विद्यार्थी बोकेर 8-10जना 20-25जना होला नि धेरै भयो। ती सानो विद्यार्थीहरू 5-10 वर्षका विद्यार्थीहरूलाई बोकेर गाडी हिँड्दाखेरि यो यसरी लट्केर यो वाल लगाएको नि सबै वाल जति फुटेर कामै छैन। यो छेउछेउमा चाहिँ भाइमोटर लगाएर लोडरले उठाउनु पऱ्यो, भाइमोटर लगाएर लोडरले उठाउँदै उठाएको छैन।
यो त यसो धकालिदिए जाला जस्तो।
यो त जान्छ नि,
यहाँ गइसकेको छ सबै यो जान्छ यसै धकिन्छ।
यस्तो पनि के रहन्छ बस्यो यहाँ ल्याएर
यो कति कतितिर पिच गरेको अङ्कल यो असारको?
यो यिनीहरू 23-24तिर होला यो पिच गरेको। यिनीहरू 20 गते कति गते बजेट पास गर्नुपर्ने हो अरे।
23, 24, 25तिर हो।
24-25 23-24तिर कुन कुन दिन पिच गरेको त्यतिखेर।
फेरि
यसरी यो हेर्नु न, यो पिच यस्तो हुन्छ नि।
अब यो कालो पत्रे हेर्दाखेरि यहाँ गम हाल्न बिर्से जस्तो छ। अब टाँसेकै छैन माटो भुइँमा, यसो कालो पत्रे मात्रै देखिन्छ हेर्दाखेरि चाहिँ। अब यसो गरेर यो लात्ताले फुटबल खेले जस्तो, यो ढुङ्गा गिटी गोटी खेले जस्तो छ होइन?
हजुर, मेरो विष्णु पगेनी।
नाम भनिदिनुहोस् तपाईँको।
पदमपानी अधिकारी,
यो ठाउँको नाम चाहिँ के हो?
यो पोखरा 32 ओडारे चौतारा, यसलाई ओडारे चौतारा भन्छ।
यो वडा चौतार भन्छ।
कति समय भयो यो बाटो टेन्डर भएको र यो ठेक्का सम्झौतामा गएको केही थाहा छ तपाईँहरूलाई?
अनि त्यो हामीलाई केही जानकारी भएन। यहाँ काम सुरु भएपछि ल यहाँ काम सुरु भयो त अरे भने हामी त पहिला पहिला चाहिँ यो 60-40मा 80-20मा काम गरेका चाहिँ बाटाहरू ती काम गर्दाखेरि पहिला यहाँको उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिको निगरानीमा काम हुन्थ्यो। अब यो त कहिले टेन्डर भयो कहिले के भयो कसरी आएर एकैचोटि यहाँ आएर यो सामानहरू झार्दाखेरि गिटी बालुवा झार्दाखेरि अब यहाँ यो बाटो पिच हुने रहेछ गरे भन्ने मात्रै भयो। अनि यहाँ यसरी ल है यो ठाउँमा चाहिँ अलिक खान्नुपर्छ, धेरै मेटेरियल हाल्नुपर्छ भन्दाखेरि पनि अब हामीले भनेको सुनवाई हुँदो रहन्छ। यो ठेकदारले एकदम काम गर्ने, ठेकदारले आफ्नो तरिकाले काम गर्ने ठाउँ रहेछ यो। अब यसमा चाहिँ यो वडाको बजेट छुट्याएको, यो वडाले महानगरको बजेट हो, यो हामी हाम्रो तरिकाले गर्छौँ भने उनीहरू आफ्नो तरिकाले गर्ने, यहाँ हाम्रो सुनवाई केही पनि हुँदो रहन्छ।
बुवा त त्यति बेला त अब यहीँ हुनुहुन्थ्यो होइन? नबोल नबोल चुप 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 भनेको थिएँ।
भनेको थिएँ।
के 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 भनेको
के हो त्यो यसो इन्डियाले यो नाप्दै आउँदा यो खोसलेर भएन अहिले थप्नुहोस् माल क्षमता थप भन्दाखेरि अनि मलाई ठेकदारले नबोल नबोल भनेर आफ्नो मुखमा हात लगाएर यसो चुप चुप भनेको थियो।
थियो? जसरी नै हुन्छ चुप नबोल। अहिले चाहिँ यहाँ बिजोग बनाएर छोडिदियो।
अनि मैले भनेको तपाईँहरूको घर खेतारले बाटो पिचारेको होइन, सरकारको बजेट जनताको बजेट हो, जनताको सम्पत्ति हो, पक्की बनाउनुहोस् भनेर मेरो गलत त होइन। अहिले यस्तो बन्यो,
हो, अहिले कस्तो बन्यो?
अहिले कस्तो बनेछ यी त्यसै बालुवा ल्याएर थुप्रिया जस्तो लात्तले यहाँनिर दुक्रिया छ बालुवा।
के हाल्न बाँकी रहेछ यहाँ खास?
खोइ के हाल्नु भयो, मलाई त वृद्ध मान्छे के थाहा।
यो हाम्रो विचारमा यो पहिला नखाँदेको हो क्या, ऊ त्यो ठाडो बाटो बनाउँदाखेरि भाइमेटर लाएर बेसरी खाँदेर भाइमेटर लाउँदाखेरि ऊ परपरका घरहरू पनि हल्ली जस्तो भूकम्प आए जस्तो महसुस हुन्थ्यो।
यो मलाई
अहिले यहाँ कतिखेर यो बाटोमा कतिखेर लोडर ल्याएर गुडायो भन्ने कुरो थाहै नपाउने गरी यही घरकाले थाहा पाएन।
अहिले चाहिँ यहाँ कतै खुट्टा गाडिन्छ भन्ने भयो।
तपाईँको त्यो डिबिसी त्यसरी पल्ट्यो, तपाईँहरूले देख्नुभएको छ। अहिले यो बाटो यस्तो कच्ची भयो, यो पक्की राम्रो सही भावनाले गरे भए भत्कने क्षमता होइन।
यो बर्खामा पहिले फेरि काम सुरु गर्ने, बर्खामा तपाईँको वाल लगाउँदाखेरि जमिनतिर सिधा लगाए पनि यो उतिर अलिकति छड्के लगाउने भने यसले अठ्याएर पनि बाटो वाल पनि अलिकति दह्रो हुन्थ्यो होला।
यो कति मिटरको दुरीमा यिनीहरूले काम गरेको कति हो र कति चाहिँ यस्तो भयो?
यो हेऱ्यो त्यो पिल्लरदेखि त यहाँबाट यो बाटो हो, त्यो पनि हो।
हजुर,
यसरी गरौँ त्यो चौताराभन्दा अलिकति त्यो 10-15 मिटर उतापट्टि होला,
अलिअलि त यतातिर त राम्रै रहेछ यहाँ।
त्यतापट्टि ठिकै छ।
त्यो त औँठा छ कि के हो?
त्यो त्यतापट्टि पहिला चाहिँ हामीले यो सोलरको पाइप बिछ्याउँदाखेरि त्यहाँ चाहिँ त्यो ग्राभल अलिक ठुल्ठुला ढुङ्गा भएका ग्राभलहरू अलि हालिएको थियो, त्यो भएर चाहिँ नि त्यसमा चाहिँ नि त्यति दपिया छैन। यसमा त्यो अलिक खाँदिएको पनि भयो, यसमा खाँदै पुगेन, भाइमिटर लाएर खाँदै पनि नपुगेर हो।
भन्नु त
हो, त्यो ठिकै हो, बाबुको भनाइ एकदम ओके ठिक छ। त्यो बाटो हामीले त्यो सोलरको तार पोल गाडेर लाने भनेको थियो, दिएनौँ, अनुदान गरेर लैजा भन्यौँ नि शैलेन्द्रलाई। त्यतिखेर माझबाट खनेर त्यहाँबाट तार हालेर अनि त्यतिखेर पेल्दाखेरि नै अलि दपियो, यतापट्टि दपिएन, यो पेलिएन।
चिनेको ठेकदार हुन्।
होइन, मैले त चिनेको होइन, मैले त पहिलोचोटि देखेको।
होइन, हामीले त पहिलोचोटि देखेको यहाँ। अब त
यस्तो यस्तो भोलि फेरि बोलेको देख्यो भने त गाली गर्ला नि त ठेकदारले।
गाली गरेर पिटे पो के लाग्छ त नि, म 84 लागेको बुढो मान्छे पनि यथार्थ र सत्यता भनेको म रक्सी खाएर जाँड खाएर तिनीहरूसँग खाजा खान जाम्ला भन्ने आशाले बोलेको होइन।
बाटोको बिजोग देखेर बोल्नुभयो?
बाटोको बिजोग देखेपछि बोल्न पाइन्छ पाइन्न।
पाइन्छ।
यो सबै साना बच्चादेखि त वृद्धसम्म सबैले यो कस्तोले गरे पिचो, भर्खर गरे पिचो भनेपछि सबैले चाहिँ यो कस्तो कस्तो ठेकेदारले पिच गरेको, यो कस्ताले पास गर्यो, यो यहाँको जाने प्रतिनिधि वडाका प्रतिनिधिहरू यो पास गरे गरेन, इन्जिनियरले पास गरे गरेन भन्ने कुरो जिज्ञासा तपाईँ हामी सबैलाई हुन्छ क्या। अब यो पास गरे छैन, बजेट निकासा भएको छैन भने फेरि रिपेयर गर्छ भने ठिकै, नत्र यो पास गरिसक्यो भने त कमजोरी कसको भयो?
ठेकेदारको।
अनि ठेकेदारले त उसले आफ्नो काम गर्यो र बजेट पास गराउन दिने बजेट निकासा गर्ने मान्छेलाई कमजोरी भएन।
ए त्यो चाहिँ हामी वडासँग बुझ्छौँ यहाँको बजेटको विषयमा के हो भन्ने, तर यहाँ चाहिँ फिल्डमै हेरेर देख्ने हो भने ठेकदारको यहाँ कमजोरी छ।
हजुर, ठेकेदारले त महा कमजोर गर्यो, उसले त आफ्नो चाहिँ नि औपचारिकता पुरा गरेर पैसो निकासा गर्ने र भागिहाल्ने तरिकाले काम गरेको छ, त्यो देखिन्छ अहिले देख्दा।
अझ यस्तो यस्तो भन्ने। हामीसँग वडा अध्यक्ष अक्कल बहादुर कार्की हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो ओडारे जाने बाटोको हालतको कतिको अक्कल छ, कतिको अपडेट हुनुहुन्छ तपाईँ?
एकदम क्लियर छौँ हामी। त्यसमा ओडारे जाने बाटोको के भन्ने त अब त्यसलाई वृत्त चोक ओडारे भन्छ बाटो।
हजुर।
हामीले उसको अरू 3 ठाउँमा थियो काम, पिचको काम। यतापट्टि भ्यारो जान्थ्यो, पानी परिहाल्यो। पानी परिसकेपछि त्यहाँको जमिन दलदल जमिन, दलदल जमिनमा डुङ्गा चाहिँ हल्लिने भएपछि त्यहाँबाट उसको पैसा हामीले कटाएर रोकेर राखेका छौँ। उसको पैसा अब यो पानी बन्द भएपछि धान काट्ने बित्तिकै साइड वाल पनि बनाएर पिच जथाथै बनाउँछौँ। त्योभन्दा उसको 3 गुणा पैसा छ त्यहाँ राखेको छौँ। त्यो काम भएको पैसा पनि त्यहाँ राखेको छ। उसले काम गर्दैन कि भनेर 3 गुणा पैसा राखेको चाहिँ काम गर्ने भनेर उसले त्यो पैसा पाउँदैन, त्यो काम हुन्छ। तर जनतामा के भयो, जनतालाई अनुरोध गर्छु म भने पहिला काम कस्तो भएको थियो भनेर हेर्नु पर्यो। म 8 वर्ष लगभग 3 महिना रनिङ भएको छ। 32 नम्बर वडामा 1 रुपियाँ कहीँ हिँड्ने नभएको देख्यो भने म 1 मिनट 1 सेकेन्ड बस्दिनँ म पदमा।
मैले यो प्रतिबद्धता जारी गरेको छु। तर के भने अहिले देशैभरिको खाएका छन्, अरू ठाउँमा खाउन् मलाई मेरो चासो कुरा होइन, हामी 5जना जनप्रतिनिधिको चासो कुरा होइन, हाम्रो वडा कार्यालयको चासो कुरा होइन। हाम्रो वडामा हिनामिना भएको छ भने हामी त्यसमा एकदम क्लियर छौँ।
यो ठेक्का सम्झौता कसले गर्यो, कहिले कुन मितिमा ठेक्का लाग्यो, के हो सर यसको चाहिँ?
ठेक्का सम्झौता महानगरबाट गरेको हाम्रो लगभग ठेक्कामा गएका चाहिँ 9वटा 10वटा योजना हुन्। 10वटा योजनामा एउटा त्यो चाहिँ 90 लाखको बर्डरपट्टिको काम नभ्याएर उसको म्याद थपमा गएको छ। अरू यही यो काम नभएको अरू कम्प्लिट भएर गएको छन्। तपाईँले हेर्न नै सक्नुहुन्छ, पिच एकदम क्लियर छ। त
क्लियर छ, तर गुमुतले पिच गरे जस्तो फसफसी छ।
यसको के हो भने उसले क्वालिटीको नभएको भएर जमिनको त्यो थरथरावटले पानी परिहाल्यो, उसले गर्न नसकेको कारणले उसको पैसा रोकेर राखेको छ। त्यो पिच हुन्छ, यो सुक्खा हुने बित्तिकै उसले पिच गरेपछि मात्रै उसको पैसा भुक्तानी हुन्छ।
असारको 1 गतेदेखिबाट साउन महिना नलाग्दै यो मसान्तरमै सक्नुपर्छ भनेर त्यो ठेकदारलाई पेलाइ गरेर त त्यस्तो भएको होइन बाटो?
त्यस्तो होइन, किनभने उसको हाम्रो खुदी खोलामा दुई ठाउँमा थियो, अनि यहाँ माथि थियो 3टा पिच, यसको 4वटा पिच हो। यतापट्टिको भ्याएर जान्थ्यो, एक त सम्झौता ढिलो गरेर आयो ठेकेदार, त्यसले गर्दाखेरि ऊ लास्टमा भयो। यतापट्टिको उतापट्टि शीतल नगरको कमजोर जमिन छ, पहिला ठुलो रोलरले पेल्नुपर्छ, उताबाट सुरु गर भनेको उसले आफ्नो तरिकाले यता गर्दै गयो। गर्दा अन्तखेरि उहाँ पानी परिसकेपछि जमिन अलिक दलदल जमिन भएको त्यो समस्या आएको हो। त्यसलाई चाहिँ उसले क्लियर गर्छु भनेर भनेकै छ, रामचन्द्र हो ठेकेदार, उसले म क्लियर गर्छु, पैसा पनि छ, म त्यो ढुक्काउनुहोस् भनेको छ। त्यसले गर्दाखेरि उसले गर्छ। यसमा यो हाम्रो यो वडाको प्रतिबद्धता पनि हो, यो ठेकेदारको पनि वडाको पनि। यो विषयमा तपाईँहरू किनभने हजुरको मिडिया मार्फत जाओस् कि त्यो कसरी राखेको छ के रहेछ भन्ने, पैसा 3 गुणा पैसा राखेको छ कामभन्दा बढी, त्यसले गर्दाखेरि त्यो काम बन्छ, ढुक्क हुनुहोस् यो विषयमा।
अच्छा, असारे
अब तपाईँको मिडियाबाट किन अहिले पानी भएको भएर नगरे हो, पानी भएपछि
गर्न त गर्यो, असारे विकास गर्यो।
होइन, उसले असारे विकास भन्दा नि उसको काम गर्दा गर्दै ढिलो भएको हो, काम गर्दा गर्दा एउटा मात्रै भएन।
कति वर्षको ठेक्का सम्झौता कि यो एक महिनामा भ्याउनु पर्ने हो खास?
होइन, यस्तो उसले असारको मसान्तसम्म भ्याउनु पर्ने हो, भ्याउनुलाई उसलाई के त्यो रह्यो भने
सम्झौता कहिले गरे रहेछ अध्यक्ष?
सम्झौता गरेको त उसले चैतमा सम्झौता गर्यो, अनि सम्झौता गरेपछि आयो, आएपछि यतापट्टि अरू अरू काम 3 महिना सक्नु पनि अरू उसका पिचहरू थुप्रै थिए नि त।
वैशाख जेठ असार 3 महिनामा सक्नुपर्ने।
फेरि अहिले फेरि किन सबै पिचको मेटल लोड गर्नुपर्ने हाम्रो यहाँकोले भन्दा तराईवासीले गर्नुपर्ने, अनि माइन पावर पाउनु एकदम गाह्रो भएको अहिले यो वर्षमा धेरै गाह्रो भयो, किन हाइवेले सबै माइन पावर उता लिइदियो, रोलर पनि उता लिइदियो, त्यसले गर्दाखेरि धेरै गाह्रो भयो हामीलाई अहिले पिचको विषयमा काम गर्नलाई। अब त त्यस्तो नहोला, किनभने हाइवेको लगभग अन्तिम भ्याएको छ, अर्को वर्षलाई त्यस्तो हुँदैन। अहिले पनि अझै बढी छ अहिले पिचहरू हाम्रो।
हजुर,
त्यसले गर्दाखेरि अब हामी त्यसमा हामी जनप्रतिनिधि कर्मचारी सँगसँगै जान्छौँ हाम्रो,
जस्तो यही कुरा चाहिँ बलियो बनाउने आधारहरू थियो होला नि। यहाँ त दोहोरो ल ठिक छ, राज्यको लगानी लागेन, एक न एक ठाउँबाट त पैसा त्यहाँ त गयो नि त। ठेक्का अब ठेकदारको होस् कि अथवा कसैको होस् होइन, पैसा त लग्यो नि त, पैसा त लायो नि त होला। उसले भलै कच्चा काम गर्यो, कमजोर अब माल के हाल्यो होला, तर तपाईँहरूलाई चाहिँ हेरिदिनु पर्ने होइन। सुरुमै हेरे भएदेखि दोहोरो जाने थिएन होला नि।
अनि हामीले हेरेकै छौँ।
हजुर,
र उसले ढिलो गरेको कारणले गर्दा जमिनमा पानी आयो, पानीले दलदलले गर्दा त्यो त्यस्तो भएको हो। तर त्यसले मैले भने नि
पिच गर्दा गर्दै अर्को बाटोबाट माल ल्याएर पिच गरियो, त्यो जुन पिच भएकै बाटो पनि हिँड्न लायक थिएन भनेर भन्छन् स्थानीय।
त्यस्तो होइन, होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, हिँड्न लायक थिएन भन्ने कुरा त्यो सम्भव अहिले पनि हेरेको छु, मैले हेरेको छु अहिले
हजुर, अहिले पनि हेर्न सक्नुहुन्छ, अहिले पनि मजाले हेर्न सकिन्छ। गएर एउटा ट्रकै लगेर गयो, तपाईँ आफै जानुभयो भने पनि खुट्टा ग्याजग्यादी हुन्छ, कतै हिलो पिच बाटो हिँड्दा हिँड्दै हिलो लाग्ने हो कि खुट्टा भन्ने डर त तपाईँलाई पनि हुन्छ होला।
त्यस्तै खालको त छैन जस्तै तपाईँले भन्नुभएको छ नि, त्यो खालको छैन।
हजुर
म दिन लगभग 2 दिन 3 दिनमा चक्कर काट्छु, आज पनि चक्कर काटेर आएको छु म त्यहाँ।
हजुर
अनि त्यहाँ साथीहरू आतङ्कित भयो भने चाहिँ के हो त नि भनेर गएर साथीहरूलाई यसो यसो भएको यसो यसो भनेर उनीहरूलाई चाहिँ अहिले त हजुरलाई भने त्यो किसिमको प्रश्न बनाएर आएको छु त्यो विषयमा।
हजुर, अहिले चाहिँ निर्वाहमुखी त्यति हुने भयो। अब त्यहाँको धानसान काटिसके पछाडि अलिअलि यसो घाम लागे पछाडि।
अहिले यसो होइन, तपाईँ हेर्न आउन सक्नु, तपाईँलाई स्वागत पनि छ, आएर हेर्नुहोस्।
हजुर
जस्तो हुनुपर्ने पिच त्यो खालको हुन्छ। अरू ठाउँमा पनि पिच भएको त मैले देख्नुभएकै छ।
हजुर,
त्योभन्दा पछाडि यतापट्टि बैकुण्ठ चोकदेखि लिएर यहीँ शीतल नगरदेखि चाहिँ अगाडि गएको पिचहरू हेर्नुभएको छ।
त्यो बाँकी 600-700 मिटरले घात गरिदियो।
त्यहाँ 600-700 मिटर होइन, त्यहाँ लगभग 50 मिटरको हाराहारी होला।
होइन, धेरै छ,
छैन, गएको छैन त्यसमा, छैन त्यस्तो छैन।
धेरै छ।
तपाईँको त्यो हाम्रो घिमिरेको घरदेखि
एक ठाउँको मात्रै हेरेर आउनुभएको छ क्या?
टिकाको के दाईको भाउजू घरसम्म हो, त्यहाँ त्यही हो, छैन 500-700 मिटर छ।
हो, 500-700 मिटर चाहिँ छ
500 मिटर होइन, त्यही 300, 250, 300।
त्यस्तै होला, बढी भयो त्यति होला। त्यो घिमिरेको घरबाट लिएर
अलिअलि त बाटोमा पानी पनि जमेको छ।
टिकाको भाउजू घरसम्मको हो त्यो भएको।
हजुर, जे होस् यो अबको हिउँदमा चाहिँ उसले गर्छ।
अब उसले गर्छ गर्छ गर्छ, ढुक्क क्लियर हुन्छ, गर्छ उसले।
यसको बजेट चाहिँ फर्चुट भएको छैन, सबै रोकिएको छ त्यहाँ।
फर्सल भयो छैन, हामीले रोकेर सब रोकिया छ पैसा उसको। त्योभन्दा मैले भने त्यो कामभन्दा 3 गुणा पैसा रोकिया छ उसको।
हजुर
उसले काम गरेको पैसा नि, किनभने उसले गल्ती गरेको हुनाको कारणले सजायको रूपले यहाँ बसेको छ। उसले काम गरेपछि उसको पैसा पाउँछ, किनभने ठेक्का सम्झौता गरेर आएको छ।
हजुर,
हामीले काम बनाएपछि हामी प्राविधिक जान्छौँ, हामी जनप्रतिनिधि जान्छौँ, अनुगमन गरेर अनि काम भएपछि हामीले बिल उठाएर पठाइन्छौँ।
यो कस्तो हुँदो रहेछ वडा अध्यक्षज्यू? यो ठाडो आदेशले पिच हुने हो कि उपभोक्ता समितिहरू गठन नहुने, माथिबाट जहाँ चाहिँ अलिकति बाटो छ त्यहीँ लगेर पिच हुने हो कि अथवा के हुन्छ यसको प्रक्रिया चाहिँ?
पिच भनेको उपभोक्ताले सरोकारवाला साथीहरूले माग गर्ने हो, त्यसपछि वडाबाट जाने हो।
हजुर
त्यसलाई कहाँबाट हुनसक्छ, या सङ्घबाट, प्रदेशबाट अथवा महानगरबाट वडाकै पैसा पनि हामीले पिच गर्न सक्छौँ, वडाकै विषयको पैसा नि।
हजुर
तर सबै जनताको आवश्यक पर्ने ठाउँमा हामीले राख्छौँ।
हजुर
पहिला इम्पोर्टेन्ट कहाँ कहाँ हो भन्ने किसिमले राख्छौँ त्यो पिचको विषयबाट। अनि त्यसमा हामीले एस्टिमेट गराएर यहाँबाट महानगर पठाएर महानगरलाई टेन्डर गर्न लाउँछौँ। हामीले टेन्डर गर्ने अधिकार छैन, महानगरले टेन्डर गर्छ।
हजुर,
टेन्डर गरिसकेपछि उनीहरूले घटीघटामा टेन्डर गरेपछि जसले कम घटमा आछ गरेको छ त्यो गलत हो।
जसले कम कम रकममा हाल्छ।
तर मैले पटक पटक भन्छु, तपाईँले काम गर्न नसक्ने घटेर घाटा परेर काम नगर्नुहोस्, हामी क्वालिटी छोड्दैनौँ भनेको छौँ। हामी प्राविधिकको सब इन्जिनियर त्यहीँ राख्छौँ, हामी पालो गरेरै बस्छौँ त्यस्तो ठाउँमा।
हजुर हजुर,
तर अहिले त्यो पानीको कारणले गर्दा किन यो पानी र यो अलकत्रा भनेको एक दोस्राको शत्रु रहेछ। पानी परेपछि त अलकत्रा त खत्तम भइहाल्ने भएको भएर त्यहाँ समस्या भएको उसलाई ठेकदारलाई
तर त्यहाँ चाहिँ पानी झ्यामझ्याम पर्दै गर्दाखेरि पिच झ्यामझ्याम भयो, त्यो भएर गयो।
होइन होइन पिच उसले रोक्दै रोक्दै गर्दै गरेको उसले गर्दा गर्दै त्यस्तो खालको भयो।
असारको महिनामा त जे होस् पऱ्यो नि त।
किनभने पानी परिहाल्यो भने जस्तै यहाँ अहिले यहाँ यो उकालोमा हामीले पिच गऱ्यौँ, पिच गर्दा त त्यस्तो फोहोर जस्तो थियो नि, ठ्याक्कै 2 दिन घाम चर्किँदैछ सेट भयो, त्यस्तो खालको हुन्छ।
हजुर
जतिसुकै ठुलो रोलर ल्याएर पेल्दा पनि पानी परेपछि अनि यो समस्या आउने भएर त्यसबाट काम चर्को टाइममा अलिक ताक्राम पुग्ने ठाउँमा पिच गर्नुपर्ने रहेछ। ढलान जस्तो होइन, ढलानलाई त 1-1.5 घन्टा सेट हुन पायो भने सेट भइहाल्ने।
हजुर,
अब पिच भन्ने कुरा चाहिँ गाह्रो हुँदो रहेछ।
हो, पानी खेले जस्तो भयो।
त्यसलाई हामीले त्यसलाई किन हामीले पिच भनेको 15 दिन ठुलो लोड गाडी नउठाउनुहोस् है, त्यहाँ गएर ब्रेक नलाउनुहोस् भन्छौँ। त्यो पिच गर्ने बित्तिकै तपाईँहरूले हामी मोटरसाइकलको स्ट्यान्ड राखिदियो भने गर्छ, किनभने त्यो सेट नभइन्जेलसम्म त्यस्तो हुन्छ।
हो
त्यसपछि पछाडि त ढुङ्गाले हान्यो भने घनले हान्यो भने फुट्न गाह्रो हुन्छ सेट भइसकेको।
हो।
त्यो छ। यो विषयमा अब हजुरहरूले पनि जनतालाई बुझाइदिनुलाई हजुरको मिडिया मार्फत अनुरोध गरेँ। त्यो विषयमा ढुक्क हुनुहोस्। त्यो विषयमा हामी वडाले पैसा रोकेरै राखेका छौँ। त्यो पिच हुन्छ।
म मेरो साथी टिभीबाट सुरेश सुनार बोलेँ।
ए हजुर सर।
अनि यो 32 नम्बर यो वडा चौतारा जाने बाटो पिच गरे तपाईँले हो?
हो सर हो।
यो के भएको सर? केले पिच गरे हो यस्तो? यो फुस्रे माटो जस्तो देखिन्छ हेर्दा, पिच हो भन्छन्, फेरि कालो पत्र पनि कालो कालो पनि लाख।
हजुर सर, पिच त पिचै गरेको के अरे, त्यहाँनिर त जमिनै पुरै दलदले रहेछ।
हजुर,
त्यो भएर चाहिँ त्यहाँ थोरै समस्या देखिएछ। अब त्यसलाई रिपेयर गर्ने हो सर फेरि।
यसको बजेट लानुभयो?
बजेट ल्याइयो सर, बजेट ल्याइयो। त्यो काम त्यस्तै त्यस्तै त्यतिखेरै अलि जोखिमपूर्णै भएको थियो। अलि त्यो जति रोलर चलायो तपाईँको, जति कम्प्याक्सन गर्यो तलको हिलो चाहिँ माथि निस्किरहेको थियो।
हजुर,
त्यही पनि अब घाम लागेको बेला सुक्ला, खडेरी परेपछि सुकेर अडिएला भनेर गर्न गरिहाल्यो, बिग्रियो सर। अब गर्ने हो फेरि, यो असोज लागेपछि फेरि काम गर्ने हो।
ए फेरि काम गर्ने हो। हरेक आर्थिक मसान्तको अन्तिम अन्तिमतिर विकासका नाममा भइरहेका यस्ता गतिविधिले हरेक ठाउँमा ठाउँ पाउने गर्दछन्। हो दर्शक महानुभावहरू, जुन ठाउँमा धेरै कचकच गर्छन्, जुन ठाउँमा अलिकति बजेट भए पनि ल त्यहाँ भएका जनतालाई उम्काइदिउँ न त, तिनीहरूलाई टालिदिउँ न त यसो भनेर छुट्याइएको बजेट यस्तो नभए कस्तो हुन्छ? पोखरा 32 वडारे चौतारा जाने बाटोको हालत पनि त्यस्तै भयो। हामी यो विषयमा फलोअप त पक्कै पनि गर्नेछौँ। अहिलेका लागि भने हामी सम्पूर्णलाई बिदा दिनुहोस्। आगामी हप्ता फेरि हाम्रो उपस्थिति रहनेछ।